विश्व शान्ति तथा भाइचाराको सन्देश गाउँवासीहरूमा धार्मिक आस्थालाई अझै बढाउने प्रमुख उद्देश्यको साथमा दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ नयाँ नोर ग्राम पञ्चायतको अप्पर किजोमवासीद्वारा आयोजित श्रीमद्भागवत महापुराण भव्यताको साथ सम्पन्न भएको छ। स्थानीय नवयुवक सुधार संघको समाजघर प्राङ्गणमा आयोजित यस धार्मिक अनुष्ठानमा प्रमुख कथावाचक आचार्य भीमप्रसाद कोइराला थिए भने उपवाचकको रूपमा पण्डित भोलानाथ खतिवडा रहेका थिए। सप्ताहव्यापी चलेको यस महायज्ञमा वरिपरिका विभिन्न गाउँवासीले भगवतको रसस्वादन गरेका थिए अनि कार्यक्रम सफल बनाउन सहयोग गर्ने सम्पूर्णलाई आयोजक समितिले आभार प्रकट गरेका छन्।
नमस्कार र विशेष गरी सञ्चार माध्यमबाट हेरेर बस्नुहुने महानुभावहरूमा विशेष गरी हामी न्यानो स्वागत अभिवादन टक्राउँदै हामीले अप्पर किजोमका सम्पूर्ण हामी सनातनीको एकत्र मिश्रणमा हामीले यो सप्तव्यापी पुराण गर्न हामी सफल बनेका आज हामी महसुस गरिरहेका छौँ। र यो हामीले विशेष हामीलाई नवयुग सुधार सङ्घको यस क्लब भवन पनि हामीलाई नवयुग सुधार सङ्घका सम्पूर्ण सहयोगी साथीहरूले हामीलाई प्रदान गरिदिनु भएकोमा विशेष उहाँहरूलाई प्रथमत हामी मुरीमुरी धन्यवाद प्रकट गर्दै म नमस्कार गर्न चाहन्छु। र विशेष पनि हामीलाई यहाँनिर 7 दिनसम्म बाहिरबाट जसले पनि सहयोग पुर्याउनु भयो, जस्तै पण्डितजी, साङ्गीतिक टोलीका सम्पूर्ण वाद्यवादन टोलीहरू, वाद्यवादक, गायक लगायत सम्पूर्ण सङ्घ संस्था समाजका सम्पूर्णदेखि लिएर मिडियाकर्मी सम्पूर्णहरूलाई हामी विशेष मुरीमुरी धन्यवाद टक्राउन चाहन्छौँ। किनकि हामीले मात्र सोचेर हुन नसक्ने यो कार्य हामीले गर्न सफल बनेका छौँ भन्ने आज हामीलाई भान भइरहेको छ। र विशेष जतिजनाले पनि हामीलाई आजसम्म सहयोग गरिदिनु भयो, तपाईँहरूको आफ्नो शारीरिक उपस्थिति दिएर, नगद राशि दिएर, तपाईँहरूको आफ्नै उपस्थिति साथै सेवा पुर्याएर तपाईँहरूले भण्डारा चलाइदिनु भएकोमा विशेष हामी सम्पूर्णमा मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र भोलिको कार्यक्रम पनि तपाईँहरूलाई म सानो जानकारी गराउन चाहन्छु। भोलि हामी यहाँबाट 8 बजी प्रस्थान भएर सिधा कोलबुङ, कैजले, बिजनबारी, पुलबजार हुँदै जामुनेमा गएर हामी उक्त यस पूजालाई विसर्जन गर्नेछौँ।